सम्पूर्णलाई फेरि मेरो केदा भ्लगमा स्वागत है। नेपालीमा एउटा कहावत छ है, एउटा हामीले पढ्थ्यौँ सानोमा लेखमा, हिलैमा बस्छ भ्यागुता, हिलैमा बस्छ कमल, स्थानलाई मात्र के हुन्छ भिन्नै गुणको गति है। राम्रो लाग्छ मलाई यो। र एउटा भन्छ वनको काँडालाई काट्नु पर्दैन। यसरी नै कालिम्पोङ एउटा सानो जग्गा जुन चाहिँ भारतको मानचित्रमा हेऱ्यो भने देख्दैनौँ पनि कालिम्पोङ भनेर, यस्ता ठाउँमा पनि धेरै प्रतिभाहरूले जन्म लिएका छन्, लिँदै पनि आएका थिए र अहिले पनि लिइरहेका छन्। र त्यो चिजहरू प्रतिभाको खोजीमा हामी लागिरहेका छौँ है। धेरै दिनदेखि हाम्रो एउटा टिम छ, यवन ढकाल भाइ, रूपक साथी, म स्वयं, हामी यही खोजीमा प्रतिभालाई खोज्दै हामी गाउँ गाउँ बस्ती बस्तीतिर गइरहेका छौँ। र भाग्यवश यवन भाइसँग एउटा राम्रो एउटा मेरो सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ यवन भाइले आफ्नै गाउँमा है एउटा यस्ता नानीले जन्म लिएको रहेछ है, जो नानी चाहिँ तपाईँको कालिम्पोङले चाहिँ चिन्नु एकदमै जरुरी छ जस्तो चाहिँ हामीले महसुस गऱ्यौँ। र उहाँ नानी को हुनुहुन्छ, के हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले किन चाहिँ अगाडि ल्याउनु खोज्दैछौँ हाम्रो भ्लगको माध्यमबाट, त्यो तपाईँहरूलाई म देखाउने छु है। अब म तपाईँहरूलाई नानीलाई देखाउने छु र नानीको बारेमा नानीकै मुखाबिन्दबाट नै तपाईँहरूलाई इन्ट्रोड्युस गराउने छु, किनभने नानीलाई म त्यति राम्रो चिन्दिनँ, नानीले आफूले आफूलाई स्वयं परिचय दिउन् भन्ने नानीलाई एउटा नम्र निवेदन गर्दै अब भाइलाई, यहाँ भाइ हुनुहुँदो रहेछ है, भाइलाई
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ रोशन थापा हो। म शेर्पा गाउँमा बस्छु, अप्पर इच्छे 13 माइल। म चाहिँ पाठशाला रामदाल हाई सेकेन्डरी।
सुनिहाल्नु भयो है, रामदाल हाई स्कुल सायद कालिम्पोङको सहरभित्रकोहरूले यो स्कुलको बारेमा सुनेको पनि छैन होला, देख्नु त अलिक टाढोको कुरा जाओस्। स्कुल कालिम्पोङ भन्दाखेरि हामी खालि उच्च उच्च स्तरको स्कुलहरू मात्रै हामी चिन्छौँ र त्यस्ता स्कुलका विद्यार्थीहरूलाई मात्रै हामी विद्यार्थी भनेर गन्ने गर्छौँ है। तर अब रामदाल स्कुल अब सायद यो 16 माइल 17 माइल कतातिर छ है, त्यहाँ शिक्षा अर्जन गर्दैछ भाइले क्लास 9मा होइन। अपार्ट फ्रम that त्यो बाहेक पनि भाइकोमा एउटा ट्यालेन्ट, हिडन ट्यालेन्ट रहेछ है। त्यो ट्यालेन्ट चाहिँ भाइले के चाहिँ गर्दैछ त्यो चाहिँ तपाईँहरूलाई आज हामी हाम्रो भ्लगको माध्यमबाट देखाउन गइरहेका छौँ है। र त्यो ट्यालेन्टको बारेमा चाहिँ भाइले नै अलिकति फेरि अझ देखाइदियोस् भन्ने चाहिँ भाइलाई फेरि अलिकति म भन्नु लगाउँछु।
र मलाई यस्तो बनाउने इन्ट्रेस्ट चाहिँ 5 क्लासदेखिकै जागेको। अन्त म चाहिँ अहिले यस्तै चिजहरू बनाएरै अहिले म घरमै बस्छु। अनि कोही कोही बेला स्कुल जान्छु, कोही कोही बेला भन्दा पनि स्कुल जान्छु, स्याटरडे र सन्डे मात्रै। अन्त मन्डेदेखि रेगुलर जान्छु म स्कुल होइन। अनि म अहिले यस्तो बनाउँछु, यस्तो चिजहरू तपाईँहरूलाई देखाउन चाहन्छु। र यो चाहिँ तपाईँको हरियो खोर्सानी काट्ने मेसिन हो, देख्नुहुँदैछ होला। यो चाहिँ हरियो खोर्सानी काट्ने मेसिन र यसले चाहिँ तपाईँको मजाले हरियो खोर्सानी काटिन्छ। यसले यो हरियो खोर्सानी काट्ने मेसिन, यो चाहिँ तपाईँको टेबल ल्याम्पको निकालेको र काटेर चाहिँ यो यस्तो बनाएको। यो चाहिँ टेबल ल्याम्पकै हो, खासमा चाहिँ टेबल ल्याम्पको यस्तो फिटिङ हुन्थ्यो। यो टेबल ल्याम्पको निकालेर चाहिँ मैले यसले यस्तो लक हुने बनाएको छु सिस्टम। यो चाहिँ बिरको, यो चाहिँ सेन्टर फ्रुट बट्टाहरूको हुन्छ बिरको। अनि यो चाहिँ ब्लेड, दारी काट्ने ब्लेडले चाहिँ मैले यहाँ हालिदिएको, मोटरमा फिट गरिदिएको छु यो चाहिँ। र अरू चाहिँ के भन्दाखेरि यो चाहिँ टेबल ल्याम्प, ए के अरे, यो चाहिँ स्ट्यान्ड हो, लाइट स्ट्यान्ड भन्दामा अब यो चाहिँ बिग्रेको दिनुभएको थियो मलाई एउटा काकाले हो। अनि मैले यो चाहिँ अहिले चार्जिङ सिस्टम बनाइरहेको छु। यो चाहिँ एसीमा चार्ज हुन्छ, मैले अहिले डिसीमा चार्ज हुने बनाएको छु। अन्त यहाँ चाहिँ डाटा केबल छ, यहाँ डाटा केबल लगायो भने, मोबाइल चार्जरको डाटा केबल लगायो भने यो तपाईँको चार्ज हुन्छ। अनि यो चाहिँ तपाईँको अरूको पनि छ। यो चाहिँ एउटा मोबाइल स्ट्यान्ड हो। यो चाहिँ तपाईँको फोनहरू यहाँ राखेर चाहिँ तपाईँले भिडियो मुभीहरू हेर्नु सुबिस्ता हुन्छ तपाईँहरूलाई। यो चाहिँ अराउन्ड राउन्ड घुम्छ, यो चाहिँ अराउन्ड घुम्छ, यताबाट पनि लेफ्ट साइड पनि घुम्छ, राइट साइड पनि घुम्छ। तपाईँको यहाँ चाहिँ मोबाइल स्ट्यान्ड हो। यो चाहिँ मोबाइल यहाँ टक्क अड्काएर तपाईँले यहाँ राखेर यसरी हेर्नु पनि सक्नुहुन्छ। मोबाइल यहाँनिर यसरी यहाँ राखेर, यहाँनिर मोबाइल राखेर यसरी घुमाएर हेर्नु पनि सक्नुहुन्छ तपाईँले। अन्त यो चाहिँ एउटा ब्लुटुथ स्पिकर हो। यो चाहिँ ब्लुटुथ स्पिकरको चाहिँ यो चार्जिङ पोइन्ट बिग्रेको थियो, अन्त यो मैले बनाउनु ट्राई गर्दै थिएँ यहाँ। अन्त दादाहरू काका दाहरू आउनुभयो, अनि मैले यहीँनिर राखेर भिडियो यसलाई पनि बनाइदिएको। अन्त यो चाहिँ मैले बनाउँदैछु अहिले सामान मेरो बाबालाई बजारमा लिनु पठाएको छु, अनि म ल्याएँ भने म यसलाई बनाउँछु। अन्त यो चाहिँ एउटा सोल्डरिङ स्ट्यान्ड हो। यो चाहिँ मैले यो प्लाइवुड एउटा मैले अङ्कललाई मागेको थिएँ, प्लाइ सानो टुक्रा दिनुहोस् न भनेर। मैले यो प्लाइवुड लिएर आएर मैले यो काटेर मैले यसलाई सेपमा लाएँ होइन। अनि यो चाहिँ तपाईँको देख्नुहुँदैछ होला, यो चाहिँ तपाईँको मिक्सीको हो, मिक्सीको मोटरको त्यो माथिको हुन्छ नि, त्यो हो। अन्त यहाँ बिचमा चाहिँ रड हुन्छ, त्यो रडहरूलाई चाहिँ निकालेर चाहिँ मैले प्लाइवुडमा जोइन गरेँ। अनि यो चाहिँ पावर ब्याङ्कको हो, यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ होला। यो चाहिँ तपाईँहरूको पावर ब्याङ्कको हो। यो पावर ब्याङ्कको चाहिँ मैले कुच्चाएर चाहिँ यसलाई चाहिँ यसरी राख्ने बनाएको। यस्तो सामानहरू हुन्छ नि, अब अप्ठ्यारो वेल्डिङ गर्दाखेरि यसरी यहाँ माथि अप्ठ्यारो यहाँ राख्दा अप्ठ्यारो नहोस् भनेर यहाँ अलग्गै एक्स्ट्रा बनाएको यो चाहिँ। अन्त यहाँ चाहिँ सोल्डरिङ पेस्ट राख्ने जग्गा, यो नटहरू हालेर राख्ने जग्गा बनाएको।
र देखिहाल्नुभयो तपाईँहरूले, अब क्लास 5देखि नै भाइलाई चाहिँ अब यो इलेक्ट्रिकल्स एन्ड इलेक्ट्रोनिक्समा एकदमै रुचि है। कहीँ गएर सिक्नु पनि परेको छैन, भाइले स्वयं आफ्नो इन्ट्रेस्टले गर्दा नै आजको दिन यहाँसम्म आइसकेको छ है। यहाँबाट हामी बुझ्न के सक्छौँ भन्दाखेरि चाहिँ जहाँ इच्छा तहाँ उपाय क्या, इच्छा चाहिँ आफूले गर्नुपर्छ, उपाय त आइहाल्छ कहीँ न कहीँबाट है। र यस्ता हिडन ट्यालेन्टहरूलाई चाहिँ अब अगाडि बढाउने जिम्मेवार चाहिँ सम्पूर्ण कालिम्पोङको जनताको हो है। जतिजनाले पनि भाइलाई हेर्नु हुँदैछ यो भ्लगबाट, भाइलाई हामीले मिलेर सपोर्ट गरौँ होइन। भाइलाई कस्तो प्रकारले सपोर्ट गर्नुपर्ने, के प्रकारले सपोर्ट गर्नुपर्ने त्यो अब सोच विचार गर्नुहोस् तपाईँहरूले पनि। उसलाई एडुकेसनमा हामी सपोर्ट गर्नुपर्छ कि बा भाइलाई अझै यो इक्विपमेन्टहरूमा हामी सपोर्ट गर्नुपर्छ कि, र आउने दिनमा कालिम्पोङबाट पनि एउटा राम्रो इन्जिनियर हामीले जन्माउन सक्ने रहेछौँ भन्ने चाहिँ एउटा मलाई विश्वास पनि लागेको छ। र आउने अब के के गरेको छ भाइले, र भाइले चाहिँ अब इन्ट्रेस्ट त क्लास 5देखि जगाएको भनेर त भन्दैछ है। र भाइले कुनै जग्गामा गएर केही ट्रेनिङ गरेको छ छैन, त्यो पनि भाइले अलिक बताइदियोस् न।
हजुर, ट्रेनिङ चाहिँ मैले त्यो इलेक्ट्रोनिक्सको त्यो हुन्छ नि मोबाइल रिपेयरहरू, ल्यापटप रिपेयरहरू हुन्छ नि, मैले चाहिँ यो 2024 होइन 23, सरी 2023को बेला म समर भ्याकेसनको दिन, ए समर भ्याकेसन होइन विन्टर भ्याकेसनको दिन म 3 महिना बजारमै सिकेँ फोनहरू बनाउनु हो, सामेल दाकोमा सिकेँ। अनि त्यहाँदेखि मलाई आँट आयो कि यो यस्तो गर्दा यस्तो हुँदो रहेछ भनेर मलाई ज्ञान दिनुभयो त्यहाँबाट सामेल दाले मलाई। अनि त्यहाँदेखि म घरमै बसेर यस्तो चिजहरू, पार्ट्सहरू, सर्किट बोर्डहरू बनाउनु सुरु गरेँ। अन्त यस्तो सर्किट बोर्ड बनाउँदा बनाउँदा अहिले मलाई निकै ज्ञान आइसक्यो यस्तो बनाए बनाएर होइन। अन्त अहिले त्यसरी बनाउँदैछु। यो ल्यापटप, मेरो ल्यापटप पनि भित्रै छ, तपाईँहरूलाई अहिले म देखाइदिन्छु।
र यवन ढकाल को भ्लगमा मैले भाइलाई दिएको थिएँ, भाइले एउटा सोलर लाइटको पनि एउटा इन्भेन्ट गर्नुभएको रहेछ है। र त्यो सोलर लाइटको बारेमा भाइले देखाउनु सक्छ हामीलाई यो भ्लगबाट?
हजुर,
अलिक देखाइदिउ न हामीलाई सोलर लाइट कहाँ रहेछ, के रहेछ,
यो चाहिँ मैले तपाईँहरूलाई भिडियोमा भन्दै थिएँ है, म घरभित्र मेरो लाइट बल्छ है 6 घन्टासम्म।
3 दिन भयो हाम्रो गाउँमा भएको अचम्म हेरेर हाम्रो भाइहरूले खोलेको छ नि त, नेट पोइन्ट त्योहरू पनि बनाएको छु।
त्यसको चाहिँ यो चार्जर हो, यो चार्जर बोर्ड हो।
नेपाल एउटा बेङ्गलोरको खोल्छ एउटा भाइले खोलेको छ।
अन्त यो चाहिँ टेबल ल्याम्पको निकालेको मैले, यो टेबल ल्याम्पको, यो चाहिँ टेबल ल्याम्पको चाहिँ यो अगाडिको लाइट हुन्छ, त्यो अगाडिको लाइट निकालेर चाहिँ मैले सोलर फिट गरिदिएको छु यहाँनिर है।
नेपाल सुरत भाइ पनि आइडिया दिएर भाइले दोकान खोलेको छ। एउटा होइन, एउटा यहाँ छ, पछाडि छ, दुइटै एकचोटि गरेँ। उसलाई चाहिँ अब उसले पनि चलाऊ, म उतै तर हाम्रो भाइहरू आयो बेङ्गलोर फर्काउँछु भनेर
अन्त यो चाहिँ तपाईँको वाटर प्रुफ पनि हो। अन्त यो वायरिङहरू मैले सबै मजाले फिटिङ गरेको छु है। यो लाइनहरू अब तपाईँले भिज्यो भने पनि केही हुँदैन।
त्यस्तो राम्रो दोकान खर्च गरेर ऊ एउटा त्यो पार्लरै खोलिदिएको छ।
यो चाहिँ यहाँ कपर वायर र एउटा डोरीले चाहिँ मैले यसलाई बेटारेर यस्तो बनाएको छु कि यो वायरभित्र पानी नपसोस् होइन, यहाँ भित्र लगेको छ यो वायर, किनकि भित्र पानी नपसोस् भनेर।
मेरो आइडिया हो, भाइ तैँले खोल्नुपर्छ भनेको। दुई भाइले खोलेको छ नि, दुई भाइ नै अब आर्मी भइसकेको छ नि। यिनीहरू युवा कुनै प्रचार गरेको होइन, मैले फोन गरेको प्रचारमा मात्रै हिँडेको केटा हो।
अन्त जब यो तपाईँको यो यस्तो माथि छ, सन यहाँ भेट्यो, तपाईँको घाम यहाँ भेटेपछि तपाईँको यहाँबाट डिसी इलेक्ट्रिक फ्लो हुन्छ है।
यहाँनिर थाहा आएको मान्छे। हिजो म आउँदा हेर्न त त्यहाँनिर नै हजन छोडेको छ। म सुरजसँगै थिएँ, रातमा थिएँ नि त, सुरज थियो केटाहरू कमायो नि त।
अनि जब तपाईँको यो बन्द गर्नुहुन्छ है, अनि यो बन्द गरेपछि तपाईँको यहाँबाट लाइन फ्लो हुनु छोड्छ।
अब 3 वर्ष अगाडि त्यो आउँदाखेरि चाहिँ अब ड्राइभर गरिदिन्छु भन्ने केटाहरू मैले रोकेको हो नि त। अनि यसलाई त रोक्दा दोकान खोल्ने मान्छे त दोकान खोलेर गर्नुपर्ने भनेर पठाएको हो नि त।
तपाईँको यो सनले काम गर्दा, सन किनकि यहाँ भेट्दैन, यो अफ भएको छ होइन, अनि यहाँबाट तपाईँको लाइन जाँदैन।
चलाउँछ अब त्यहाँ गएर चौक यहाँनिर चलाउ छैन, चलाउ तर हाम्रो
अनि जब यो तपाईँले यसो अन गर्नुहुन्छ त्यहाँदेखि यो चाहिँ लाइन तपाईँको फ्लो हुन थाल्छ डिसी लाइन हो। अनि तपाईँको भित्रको स्यामसङको ब्याट्री चार्ज हुन्छ।
चलाउँछ चलाउँछ।
गर्नु पऱ्यो नि।
यो चाहिँ टेबल ल्याम्पको निकालेको यो लाइट, अहिले मैले बाहिर देखाउँदै थिएँ तपाईँहरूलाई है, त्यो चाहिँ यही लाइट हो। यो लाइट चाहिँ निकालेर सोलर हालेको भन्दै थिएँ है। अन्त यो यसमा चाहिँ मैले केही लाइटहरू निकालेको छुइनँ, यो लाइट यहीँकै हो। अन्त यहाँबाट चाहिँ लाइन निकालेर चाहिँ मैले ब्याट्रीमा कनेक्सन गरेँ। अन्त रेजिस्टरहरू हालेर सर्किट बोर्डहरू हालेर चाहिँ मैले लाइनहरू जोडेँ। अन्त यो चाहिँ युएसबी पोर्ट हो, यहाँबाट चाहिँ तपाईँको ब्याट्री चार्ज पनि हुन्छ। सपोज सोलर तपाईँको बिग्रेको छ भने एसीबाट तपाईँले चार्ज पनि गर्नु सक्नुहुन्छ यसलाई हो। अनि यो चाहिँ तपाईँको अन अफ स्विच हो, यो चाहिँ ट्र्याक्टर डोजरहरू हुन्छ नि त्यसबाट किट्सबाट निकालेको यो। अन्त यहाँबाट माथि मैले लक गरेको छु यसलाई है, यो चाहिँ किट्सकै निकालेको।
आउँछु नि,
अनि यो चाहिँ माथि मैले मजाले फिटिङ गरेको छु, लक गरिदिएको छु। अन्त यो चाहिँ प्लग हुन्छ नि, प्लगको निकालेको।
हुन्छ।
अनि अलिकति आउनुहोस् त, तपाईँलाई यो पनि देखाइदिन्छु। यहाँनिर तपाईँको टच हुन्छ। यो चाहिँ एउटा तामाको तार हो। यो तामाको तार चाहिँ जब घुम्छ तब यो टच हुन्छ। मैले किट्सबाट निकाल्दाखेरि चाहिँ यो तपाईँको एउटै मात्रै प्लास्टिक थियो, मैले अन्त अझै एउटा प्लास्टिक काटेर सेपमा लाएर चाहिँ यसलाई मैले बराबरको बनाइदिएको छु। यो चाहिँ के हो भन्दाखेरि गमको निकालेर बनाएको, यो गमको सेपमा काटेर। अन्त यो गमले चाहिँ यो घुम्दाखेरि यो टच हुँदाखेरि चाहिँ यो बल्छ तपाईँको। अन्त यसको लाइन कन्ट्रोल चाहिँ यहाँ छ, यसलाई कन्ट्रोल गर्ने।
कन्ट्रोल पनि देखाइदिइहाल। यहाँ यसको पनि अलिक जादु देखाइदिइहाल, यसको पनि देखाइदियो, च्याप्टर क्लोज।
कन्ट्रोल चाहिँ यहाँ छ तपाईँको।
लामो ब्लग गर्नु हुँदैन, उसलाई चाहिँ राम्रो हुनु पऱ्यो, त्यति मात्रै।
यो कन्ट्रोल चाहिँ मैले यो मिक्सीको हुन्छ नि, यो चाहिँ मिक्सीको निकालेर चाहिँ मैले यता फिटिङ गरेको। एउटा बोर्ड लाएँ होइन, हार्डवेयर दोकानबाट चाहिँ एउटा बोर्ड लाएँ। अन्त बोर्डबाट चाहिँ यो मैले मिक्सीको निकालेँ, मिक्सीको त्यो घुम्ने निकालेर अन अफ स्विच निकालेर चाहिँ मैले यहाँ फिटिङ गरेँ। अन्त यो चाहिँ अन अफ स्विच मैले देख्नुहुँदैछ होला, यो अन अफ स्विच चाहिँ मैले यहाँ एक्स्ट्रा बनाऊँ भनेर मैले यहाँ सोचिरहेको थिएँ है। र मेरोमा अलिकति सामान नपुगेर यताको चाहिँ मैले बनाएन अन अफ स्विचको कन्ट्रोल है। र मैले यहाँ सिटिङ रुमको चाहिँ बनाएको छु कन्ट्रोल चाहिँ। यो मिक्सी जब यो तपाईँले यता घुमाउनुहुन्छ, घुम्नु थाल्दैछ, तपाईँको देख्नुहुँदैछ होला, ऊ रेड लाइट बल्दैछ तपाईँको त्यहाँ। अब तपाईँको रेड लाइट बल्दै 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 ऊ फेरि बल्नु थाल्छ, टक्क अफ गरिदिनुपर्छ तपाईँको यो। अनि त्यहाँदेखि टक्क सेपमा आउँछ, फेरि लाइट बल्नु थालिहाल्छ तपाईँको। र मैले भन्दै थिएँ है हरियो खोर्सानी काट्ने मेसिन है। अन्त यो चाहिँ तपाईँको घरमा पनि बनिन्छ। अनि यो चाहिँ तपाईँको प्लग हो, हरियो खोर्सानी काट्ने मेसिन। यो चाहिँ तपाईँको प्लग हो है। अनि यो चाहिँ अब तपाईँलाई चलाएर देखाउन चाहन्छु है। र यो चाहिँ प्लगमा हालेँ मैले, यो चाहिँ अब लाइट अन भयो यो तपाईँको है। अन्त यहाँ चाहिँ तपाईँको अन अफ स्विच छ, यो चाहिँ लाइटको यो लाइट हो। अनि यहाँ चाहिँ तपाईँको कति काट्यो हेर्ने हो। यो चाहिँ लाइट मैले त्यसै हालेको होइन, यो तपाईँले अँधेरोमा लाइट, अब घरमा लाइटहरू हुँदैन कोही कोही बेला है, कहाँ कता कता लानुपर्छ यसलाई होइन, अनि लाइट हुँदैन। अनि यसलाई चाहिँ जब यसो अफ गर्यो यो मोटर घुम्न थाल्छ, जब यसलाई अन गर्यो यो मोटर पनि बिस्तारै घुम्न थाल्छ यसको। अब डेलिकेट हुँदैन यो त्यति साह्रो, यहाँ हात चाहिँ हाल्नु भएन, बिस्तारै घुम्छ है। यो बिस्तारै घुम्दैछ। यो चाहिँ तपाईँको अब यहाँ चाहिँ कता गयो त्यो, यो चाहिँ अब तपाईँको यहाँ बटन छ, यो बटन जब प्रेस गरेर छोड्नुहुन्छ त्यति बेला स्पिड घुम्न थाल्छ यो मोटर है, स्पिड घुम्न थाल्छ। अनि तपाईँको यहाँबाट चाहिँ यहाँ यसरी चाहिँ तपाईँको चाहिँ काटिन्छ तपाईँको खोर्सानी है। अनि यो चाहिँ तपाईँको यहाँ फिट गर्नुपर्छ, फिट, अब यो फिट भयो तपाईँको। र यहाँ खोर्सानी छ। अब तपाईँहरूलाई काटेर देखाउँदैछु, यो घरमै बनेको है, अब मैले इन्भेन्ट गरेँ तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस्। यो लाइट अफ गरेर मात्रै राम्रो काटिन्छ, लाइट अनै राखेर गऱ्यो भने चाहिँ राम्रो हुँदैन, काटिँदैन। अफ भयो लाइट, र यसलाई चाहिँ यहाँ पक्रियो र यसलाई हाल्नुपर्छ बिस्तारै, यसो छल्के पाराले हाल्नुपर्छ। देख्नु हुँदैछ होला काटेको है, डल्लै काटेर देखाउन चाहन्छु तपाईँहरूलाई है। यी देख्नु हुँदैछ होला है तपाईँहरूले, यो हरियो खोर्सानी काटेर काटिहाल्यो हो। तपाईँहरूलाई अब यो काटेको त्यसको प्रोसेस देखाउँछु, भित्र कतिको चाहिँ काटेछ। अनि यसलाई अब बिस्तारै गर्नु पऱ्यो। अब यो बिस्तारै भयो तपाईँको है। अब तपाईँहरूले यहाँ देख्नुहुन्छ यतिको यतिको चाहिँ काटिन्छ तपाईँको, यतिको चाहिँ काटिन्छ तपाईँको है। यो यतिको चाहिँ तपाईँको मेन हुन्छ। तपाईँहरूलाई झालमुरीहरू बनाउन खानु मन छ भने अब यसले छिटो काम गरिदिन्छ, अब तपाईँको 5 मिनट पनि लाग्दैन त्यति साह्रो है। र यसलाई सुविस्ता हुन्छ तपाईँहरूले। यो मैले घरमा बनाएको, यो किन्नु पर्दैन यस्तोहरू चिजहरू, अब तपाईँहरूले देखिरहनु भएको छ है। अनि यो एउटा लाइट हो, अझ एउटा यो चाहिँ मैले टर्च लाइटकै निकालेको यो लाइट, अनि यो चाहिँ टर्च लाइटकै निकालेको यो लाइट है। अनि यो चाहिँ म्याग्नेट हो, त्यो स्पिकरहरूतिर हुन्छ नि म्याग्नेट, त्यो म्याग्नेट चाहिँ त्यसको निकाल्दाखेरि यो सिल्भर मेटल हुन्छ, यो मेटल चाहिँ मैले निकालेर चाहिँ यो ग्लु स्टिकले चाहिँ यो टालिदिएँ है। अन्त यो ग्लु स्टिकले टालेर चाहिँ यो मेटललाई चाहिँ मैले टक्क यहाँ फिटिङ गर्दै, मेटल भन्दा पनि स्टिल हो यो, स्टिल, ए स्टिल है, सरी फलम हो यो। अन्त यो फलम र म्याग्नेट अब यसरी टाल्दाखेरि चाहिँ यो ट्याप्पै टालिन्छ यो है। अनि यहाँबाट चाहिँ तपाईँको अन अफ स्विच छ, यो अन अफ स्विच चाहिँ यो हो। यहाँबाट चाहिँ तपाईँले यहाँ चाहिँ ध्यान लगाएर हेरेर गर्नुपर्छ कि यहाँ उल्टा चाहिँ हाल्नु हुँदैन यो ज्याकबोर्ड, यो उल्टा हाल्यो भने चाहिँ फेरि ब्याट्री सर्ट हुन्छ हो। अनि यो तपाईँको हाल्ने जग्गा यहाँ छ, यो जब हाल्नुहुन्छ तपाईँले लाइट बल्नु थाल्छ यहाँ तपाईँको। यो पनि तपाईँको स्यामसङकै ब्याट्री हो। म चाहिँ स्यामसङको ब्याट्रीमा पुरा भरोसा गर्छु र म जे कुरामा प्रायः जस्तो स्यामसङकै ब्याट्री युज गर्छु है। अनि यो जब तपाईँले निकाल्नुहुन्छ तब अफ हुन्छ यो तपाईँको। तर यो चाहिँ भयो, यो चाहिँ हराउनु भएन, यो चाहिँ तपाईँको चाबी हो, यो चाहिँ मैले आफै बनाएको है।
यो चाहिँ हराउनु चाहिँ भएन, तपाईँले यो हरायो भने फेरि लाइन अर्कै मिलाएर ल्याउनुपर्छ। अनि यो चाहिँ यस्तो छ। र यो चाहिँ टर्च लाइट हो। यो टर्च लाइटको चाहिँ एउटा ब्याट्री चार्जरवाला एसीमा चार्ज हुन्थ्यो है त्यो यो टर्च यस्तै सेपको टर्च लाइट। अन्त त्यसको चाहिँ ब्याट्री गएको थियो, ब्याट्री र त्यो के भन्छ प्लग सिस्टम, त्यो एसीमा हाल्ने बित्तिकै तपाईँको के भन्छ चार्ज हुन्थ्यो। र त्यो चाहिँ एक दिन चाहिँ सर्ट भएर चाहिँ वायरहरू ट्याङडुङ सर्ट भएको थियो। अनि मैले चाहिँ त्यसको सबै निकालेर चाहिँ मैले यसको लाइट मात्रै निकालेँ है, लाइट निकालेँ। अन्त यसमा चाहिँ मैले यो ओप्पोको ब्याट्री हो है, यो ओप्पोको ब्याट्री माथिबाट चाहिँ सेलोटेपले कभर गरेको थियो कि राम्रो देखोस् भनेर। अनि यो चाहिँ तपाईँले देख्नुहुँदैछ होला यो डल्लो के होला भनेर। अन्त यो चाहिँ यसको अन अफ स्विच हो। अन्त यो चाहिँ के को निकालेको भन्दाखेरि मैले यो रेडियोको निकालेको। अनि यो रेडियोको चाहिँ तपाईँले यता घुमायो भने तपाईँको अन हुन्छ, यो साइड घुमाउनु भयो भने अफ हुन्छ तपाईँको यो। अनि यो चाहिँ यस्तो छ लाइट। अन्त यहाँ
र सुनेको थिएँ भाइको मजा लाग्यो सबै कुरा हेर्नु। भाइ अब एकदमै दामी बोल्छ मलाई थाहा छ। यो यौवनको भ्लगमा त मैले हेरिरहेको छु भाइ बोलेको। मलाई भाइ बोलेको भन्दा पनि भाइको ट्यालेन्ट चाहिँ तपाईँहरूको अगाडि ल्याउनु एकदमै इच्छा लागेको थियो है। र यहाँ मैले एउटा ल्यापटप पनि देखेँ क्या, यो ल्यापटप रहेछ सायद, अनै रहेछ, पासपोर्ट माग्दैछ ल्यापटपले। र यो ल्यापटपको बारेमा पनि भाइले केही बताइदिउ न, भाइको ल्यापटप हो यो?
हजुर।
ल।
हजुर, यो ल्यापटप पनि एउटा बिग्रेको थियो है। मेरो एउटा दाजुले दिनुभएको थियो यो ल्यापटप, त्यो उसको नाम चाहिँ लोपेन हो। अनि यो बिग्रेको दिनुभएको थियो, भाइ यो बनाइदेऊ न भन्नुभएको थियो। खासमा चाहिँ यो बनाइदेऊ न मेरो लागि भन्नुभएको थियो। हुन्छ म बनाइदिन्छु, ट्राई गर्छु भने। अन्त तिमीलाई पनि अब तिम्रोमा पनि ल्यापटप छ, अब पेनड्राइभहरू यता सिफ्टहरू गर्ने तिम्रो छ भन्नुभयो होइन। अनि मेरोमा चाहिँ छैन दा, अहिले फिलहाल अहिले चाहिँ त्यस्तो गरेको छुइनँ भने। अनि त्यहाँदेखि उसो भए तिमी राख्छौ भने पनि राख भन्नुभयो। अन्त म पनि एक्साइटेड भएँ कि अब अचानक तिमी राख्छौ भने राख भन्नुभयो। अनि त्यहाँदेखि मैले पनि नाइ त भन्नु सकिनँ, अनि मैले पनि हुन्छ भनेर मैले यसलाई बनाउनु चाहिँ ट्राई गरेँ त्यही बेला। अन्त यो बनाएर मैले अहिले चलाइरहेको छु यो ल्यापटप है। अब तपाईँहरूले अब यो नयाँ किन्नु पऱ्यो भने तपाईँलाई थाहै छ होला तपाईँलाई यो कति महँगो पर्छ ल्यापटपहरू है। र अहिले मैले यसलाई यी अन पनि हुँदैछ यो अहिले। यसको चाहिँ मैले भित्र सर्किटहरू सबै हेरेर मैले यसलाई बनाउनु ट्राई गरेँ। 3 महिना तपाईँलाई भन्दै थिएँ भिडियोमा है, कोर्स गरेँ भनेर, त्यही ज्ञान लिएर चाहिँ त्यही दाले मलाई जे ज्ञान दिनुभएको थियो त्यही ज्ञान मैले फलो गरेर चाहिँ मैले यसलाई बनाउनु ट्राई गरेँ। अन्त यो बन्यो, अन्त त्यसमा मलाई धेरै खुसी लागिरहेको छ।
र देखिहाल्नु भयो है भाइको ट्यालेन्ट। Let's support, सबैजना मिलेर भाइलाई सपोर्ट गर्ने। सबैले यो जतिसम्म यो भ्लग हेर्नुहुँदैछ है, कालिम्पोङ मात्रै नभएर दार्जिलिङ, खरसाङ, नेपाल, भुटान, सिक्किम सबैतिर सेयर गरिदिने। र जतिजनालाई पनि इच्छा हुन्छ नि, कतिजनाले स्पोन्सर गर्छु है, कतिजनाले अब सपोर्ट गर्छु भनेर है, भाइलाई सपोर्ट गरिदिने। र सम्पूर्ण रामदाल स्कुलका शिक्षकहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि यस्तो एउटा विभूति पाउनु भएको छ स्कुलको है, उहाँलाई चाहिँ तपाईँहरूले जति सक्दो अगाडि बढाइदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है, उहाँको एडुकेसनमा सपोर्ट गरिदिनुहोस्। र आउने दिनमा, आजको दिनमा भाइको यो जुन चाहिँ गर्दैछ एउटा ट्यालेन्ट है, यसलाई चाहिँ अब हामी भोलि दिनमा चाहिँ कालिम्पोङको एउटा गर्व नै बनाएर राखौँ, एउटा एसेटै बनाएर राख्नुपर्छ भाइलाई भन्ने चाहिँ अब मेरो चाहना। र यवन ढकाल मेरो प्यारो भाइ जसले चाहिँ इन्ट्रोड्युस गराउनु भयो भाइसँग, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब भाइलाई बेस्ट विसेस है, राम्रोसँगले गर्ने, कुनै केही प्रब्लम पऱ्यो भने जति सक्छौँ त्यो हामी पनि सपोर्ट गर्छौँ।
हजुर।
अब समयको पनि निकै अभाव हुँदैछ, 4-5 बज्न लाग्यो होला। अब हामी चाहिँ यहाँबाट बिदाबारी माग्दैछौँ। भाइलाई पनि all the best.
हुन्छ दा, thank you.
Thank you, bye bye.
Bye.